हुँदैन। त्यसै गरी आज हामी कुपोषण रोग थाहा छ है सबैजनालाई? कुपोषण रोग हामी आज चाहिँ आत्मिक कुपोषणको बारेमा चाहिँ आज हामी हेर्नेछौँ। हामी हिब्रू 5 अध्याय चाहिँ 5 अध्यायको 11 देखि 14 पदसम्म हामी आजको वचन खण्ड हेर्नेछौँ। कुपोषण भनेको उचित भोजनको अभावमा हुने नराम्रो स्वास्थ्य स्थिति हो। उचित भोजन है, राम्रोसँग खाना नपाएर राम्रोसँग उचित शरीरलाई चाहिँ चाहिने पौष्टिक तत्त्वहरू चाहिँ नखाएको कारण, उचित भोजन नखाएको कारणले, अभावको कारणले चाहिँ हुने एउटा रोग हो। त्यसै गरी आज हामी पनि उचित भोजन है, परमेश्वरको उचित वचनलाई चाहिँ हामीले लिइरहेको छ कि छैन अथवा ग्रहण गरेको छ कि छैन, परमेश्वरको वचनलाई चाहिँ हामीले उचित रूपमा हामीलाई चाहिने जसरी शरीरलाई चाहिँ चाहिने उचित भोजन हामीले खाएनौँ भने कुपोषण लाग्दछ भने, त्यसै गरी आत्मिक कुपोषण हामी परमेश्वरको वचन चाहिँ हामीले उचित रूपमा लिएनौँ भने हामीलाई आत्मिक कुपोषण हुँदछ है। मन्द कान, हामी मन्द कान अनि सुन्ने कान चाहिँ सुन्न चाहिँ हामी मन्द कान चाहिँ जाँचौँ अनि निरन्तर सिकाउँ र सिकाउँ, सिकाउँ र सिकाउँ। दुध मात्र होइन खादिलो भोजन पनि खाउँ, दुध मात्र होइन खादिलो भोजन पनि खाउँ र आत्मिकी कुपोषण हटाउँ। आजको वचनको उद्देश्य भनेको आफूलाई आत्मिकी कुपोषण लागेको छ कि छैन जाँच्न सकौँ है। आत्मिकी कुपोषण अनि आफूलाई आत्मिकी कुपोषण लागेको छ कि छैन त्यो जाँच्न सकौँ र यदि लागेको छ भने यसको उपचार विधि जानेर स्वस्थ आत्मिकी जीवन बिताएर परिपक्वतामा बढ्दै जान सकौँ।
5को 11।
है, पाउनुभयो। हामी हिब्रू 5 अध्यायको 11 पददेखि हामी 14 पदसम्म हामी पढ्नेछौँ। यो समय हुन्छ, म सबैजनाको निम्ति पढ्नेछौँ। पतनबाट बच्ने चेतावनी। यस विषयमा हामीलाई भन्नु त धेरै छ, तर बुझाउन गाह्रो छ, किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ। किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्दथ्यो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरका वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खाँदिलो भोजन होइन, तर दुध चाहिन्छ। दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। खाँदिलो भोजन त परिपक्व मानिसहरूको निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। आमेन। यो वचन चाहिँ परमेश्वरको जन अथवा वचन लेखक जुन हिब्रूको जुन पुस्तक लेखकले चाहिँ हिब्रू क्रिस्चियनहरू सुन्नमा चाहिँ मन्द भएका थिए। हिब्रू क्रिस्चियनहरूको कान चाहिँ मन्द भएको थिए, जुन सही तरिकाले सुन्नु पर्थ्यो अथवा सुन्ने शक्ति चाहिँ गुमाइरहेको थियो। उनीहरूको विश्वास चाहिँ कमजोर हुन थालेको थियो। तिनीहरू चाहिँ एक आपसमा भेला हुन छोड्दै थिए। त्यसैले विश्वासीहरूलाई विश्वासबाट पछि नहट्नका लागि है, विश्वासीहरूलाई असल ज्ञानका कुराहरू सिकाउनका लागि है, अनि विश्वासीहरू चाहिँ शिथिल भएर कमजोर भएर हरेस खाँदै थिए। हिब्रू क्रिस्चियनहरू यसरी, यी क्रिस्चियनहरू चाहिँ विश्वासीहरू चाहिँ यसरी कमजोर हुँदै, विश्वासमा कमजोर हुँदै गएपछि चाहिँ जब येशू ख्रीष्टको वचन सुन्ने एकजना विश्वासी अथवा एकजना परमेश्वरका जनले चाहिँ यो पत्र चाहिँ, यो पुस्तक चाहिँ लेख्नुभयो। आज तपाईँ र म हामी पनि परमेश्वरको वचनमा अथवा परमेश्वरको वचनमा कमजोर हुँदैछ भने, हाम्रो विश्वास चाहिँ कमजोर हुँदैछ भने, हाम्रो सुन्ने कानहरू चाहिँ मन्द हुँदैछ भने, हामी विश्वासमा चाहिँ शिथिल भएर कमजोर भएर निराश हुँदैछ भने आजको वचनले चाहिँ हामीलाई यो निराश हुनबाट चाहिँ हामीलाई जोगाउँछ। अथवा मैले अघि नै भनेको छु, आत्मिक कुपोषण हुनबाट चाहिँ हामीलाई बचाउँछ, आत्मिक कुपोषण हुनबाट चाहिँ हामीलाई रोक्छ, यो रोगबाट चाहिँ हामीलाई बचाउन सक्छ है। त्यसैले हामी कुपोषण भनेको हामीले थाहा पाइसक्यो अघि नै, उचित भोजनको अभावमा हुने स्वास्थ्य, नराम्रो स्वास्थ्य स्थिति भनेर। आज हामी आत्मिक कुपोषण चाहिँ, हामी चाहिँ आत्मिक कुपोषण हामीलाई लागेको छ कि छैन भन्ने चाहिँ आज हामी जाँच्नेछौँ। र यदि लागेको छ भने त्यसको सही उपचार विधि प्रयोग गरेर चाहिँ हामी आत्मिक कुपोषणबाट चाहिँ हामी बच्नेछौँ। त्यसै गरी हामी आत्मामा चाहिँ परिपक्वता भएर बढ्दै जानेछौँ। जसरी हामी आत्मिक कुपोषणबारे जान्नुपर्ने चार मुख्य कुराहरू हामी हेर्नेछौँ भने रोग लाग्दाखेरि रोग लाग्नुको लक्षणहरू, रोग लाग्नुभन्दा अगाडि लक्षणहरू देखा पर्छ। त्यसै गरी कारण हुन्छ, रोग लाग्नुको कारण, त्यस पछाडि परिणाम, रोग लागे पछाडि के कस्तो परिणामहरू आउँदछ भने त्यस पछाडि उपचार विधि पनि हुँदछ। त्यसै गरी आज यसरी रोगको जस्तै, शारीरिक रोगको जस्तै आज मैले आत्मिक कुपोषणको लागि पनि चारवटा कुराहरू, मुख्य कुराहरू बारे आज हामी हेर्नेछौँ। पहिलो कुरो हामी लक्षण, रोग लाग्नुभन्दा अगाडि हामीलाई लक्षणहरू देखा पर्दछ है। त्यसै गरी आज हामी लक्षण हेर्छौँ। यस विषयमा हामीलाई भन्नु त धेरै छ तर बुझाउन गाह्रो छ, किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ। अनि हिब्रू क्रिस्चियनहरूको यतिखेर जुन वचन यो हिब्रू पुस्तक लेख्दै गर्दाखेरि हिब्रू क्रिस्चियनहरू चाहिँ सुन्ने कान चाहिँ मन्द भएको छ, सुन्ने शक्ति चाहिँ मन्द भएको थियो है। यसै अलस्य कान है, सुन्न चाहिँ परमेश्वरको वचन सुन्नको लागि चाहिँ अलस्य हुने, निन्द्रा लाग्ने हैन, मन्द कान, अलस्य कान भनेको अल्छी लाग्ने हुँदथ्यो भने अब परमेश्वरको वचनप्रति उनीहरूको कान मन्द भएको थियो है। परमेश्वरको वचन सुन्नको लागि परमेश्वरको वचनप्रति चाहिँ ती हिब्रू क्रिस्चियनहरूको चाहिँ सुन्ने शक्ति अथवा कान चाहिँ मन्द भएको थियो। आज तपाईँ र मेरो पनि हाम्रो कतै हाम्रो कान पनि परमेश्वरको वचनप्रति मन्द भएको त छैन, छ कि हैन? हामी परमेश्वरको वचन सुन्नका लागि तपाईँ र मेरो कान पनि मन्द भएको छ कि? हामीले यो कुराहरू हामी बुझ्नु हामीले पर्दछ है। त्यसै गरी अब यो त एउटा लक्षण भयो है। यो परमेश्वरको वचन सुन्नका लागि अल्छी लाग्ने अनि कानले चाहिँ राम्रोसँग नसुन्ने, हामीले चाहिँ सुन्नमा चाहिँ ध्यान नदिने, हाम्रो यो चाहिँ एउटा यो आत्मिक कुपोषण हुने लक्षण मात्रै हो भने अब कारण के कारणले चाहिँ यो लक्षणहरू देखा पर्दछ भन्ने कुरा हामी हेर्नेछौँ। कारणहरू हामी 12 को क खण्डमा हेर्नुहुन्छ, किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्ने थियो है। यतिको समयसम्म चाहिँ विश्वास भइसकेको, यतिको समयसम्म चाहिँ तिमीहरू चाहिँ शिक्षक भइसक्नु पर्दथ्यो। कारण किनभने सिक्न र सिकाउन चाहिँ असमर्थ हुनु है, सिक्न र सिकाउन, आफू सिक्न र अरूलाई सिकाउन चाहिँ असमर्थ हुनु है। त्यसै विश्वास गरेको लामो समय बितिसक्दा पनि उनीहरू अरूलाई सिकाउन सक्दैन थिए। हिब्रू क्रिस्चियनहरू विश्वास गरेको धेरै लामो समय हुँदा पनि, बितिसक्दा पनि अरूलाई चाहिँ सिकाउन सक्दैन थिए। अझै पनि वचनको आधारभूत शिक्षाहरू अरू कसैलाई सिकाउनु परेको थियो, अरू कसैले चाहिँ सिकाउनु परेको थियो। वचनको आधारभूत कुराहरू जुन हामी परमेश्वरको वचनलाई चाहिँ हामी नयाँ नयाँ हुँदाखेरि चाहिँ आधारभूत जुन चाहिने साधारण कुराहरू सिकाउनु परेको पर्छ भने अब हामी धेरै समयसम्म विश्वास गरेको धेरै लामो समय बितिसक्दा पनि हामीले त्यो विश्वासका त परमेश्वरको बारेमा साधारण कुराहरू मात्रै सिकेर, आधारभूत शिक्षाहरू मात्रै सिकेर हामीले आत्मिक वृद्धि चाहिँ हाम्रो हुँदैन अथवा हामीले आत्मिक वृद्धि चाहिँ गराउन सक्दैन, गर्न सक्दैन। आफूले सिकेको कुरा अरूलाई सिकाउने अभ्यास गरेनौँ भने हाम्रो ज्ञानमा पनि खिया लाग्दै जान्छ। हामीले जे जति कुराहरू सिक्छौँ नि, हामीले अरू कसैले हाम्रो ज्ञान बाँडेनौँ भने चाहिँ हाम्रो ज्ञानमा पनि खिया लाग्दै जान्छ भनेको हामीले पनि बिर्सिँदै जान्छ है, हामीले पनि बिर्सिँदै जान्छ। त्यसैले अब भौतिक रूपमा हामी पनि कुपोषित हुन पुग्छौँ। हामीले आफूले सिकेको कुराहरू अरूलाई सिकाएनौँ भने, ज्ञानको कुराहरू अरूलाई पनि सिकाएनौँ भने हामी पनि भौतिक रूपमा चाहिँ हामी चाहिँ कुपोषित हुन पुग्छौँ। हामीले बिर्सन्छौँ, हामीले सिकेका कुराहरू अरूलाई सिकाएनौँ भने त्यो चाहिँ हामी बिर्सिँदै जान्छौँ। मण्डलीमा अथवा मण्डलीमा गएर, पुलपिटमा गएर, अगाडि गएर चाहिँ मात्र सिकाउन सकिन्छ भन्ने छैन। हामीले आफ्नो परिवारमा अथवा आफूले चिनजान गरेका चिनजानमा कम्तीमा पनि एकजनालाई भए पनि सिकाउन जान्नुपर्छ। हामीले सिकाउनको लागि कुनै पनि ठाउँ हैन, स्पेसल ठाउँ अथवा राम्रो ठाउँ चाहिँ पाउनुपर्छ अथवा त्यहाँ गएर मात्रै हामीले सिकाउन सकिन्छ होइन। हामी यसरी एक दुईजना भेट हुन्छौँ, हामी गफ गर्छौँ, त्यसै क्रममा चाहिँ हामीले परमेश्वरको वचनद्वारा गफ गर्न सकिन्छ, हामीले सिकाउन सकिन्छ, हामीले छलफल गर्न सकिन्छ। यसरी चाहिँ हामीले एक दुईजनालाई चाहिँ हामीले सिकाउनु पर्दछ। हामी धेरैजनालाई एकैचोटि धेरैजनालाई सिकाउन नसकेला, तर हामी थोरै मात्रामा एक दुईजना गरेर चाहिँ हामीले सिक्ने बानी आफूले पनि सिक्न सकिन्छ र अरूलाई पनि सिकाउन सकिन्छ। त्यसैले हामी यसरी चाहिँ धेरै समयसम्म भइसक्दा पनि हामी चाहिँ विश्वास गरेको धेरै लामो समय भइसके पनि अरूलाई चाहिँ सिकाउन नसक्नु, हामी चाहिँ सिकाउने भइसक्नु पर्ने थियो भनेर विश्वास गरेको हाम्रो समय अवधिलाई हेर्ने हो भने हामी सिकाउने व्यक्तिहरू, शिक्षकहरू भइसक्नु पर्ने थियो, तर हामी चाहिँ अझै त्यो हुन सकेको छैन। तर अझै पनि तिमीहरू कसैले परमेश्वरको वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खाँदिलो भोजन होइन तर दुध चाहिन्छ। विश्वास गरेको धेरै लामो समयसम्म भइसके पनि आधारभूत शिक्षाहरू परमेश्वरमा चाहिँ कसरी अगाडि बढ्ने, सङ्गति कसरी जाने, कहिले जाने भन्ने कुराहरू चाहिँ अझै पनि त्यस्तो साधारण कुराहरू चाहिँ सिकाउनु परिरहेको छ भने अब उनीहरूलाई चाहिँ खाँदिलो भोजन होइन, दुध चाहिन्छ है, दुध चाहिन्छ, दुध मात्र खानु है। हामी 12को ख खण्डमा हेर्ने हो भने तर दुध चाहिन्छ, तिमीहरूलाई खाँदिलो भोजन होइन तर दुध चाहिन्छ। दुध मात्र खानु, दुध भन्नाले वचनको आधारभूत शिक्षालाई बुझिन्छ हामी यहाँनिर है। वचनको आधारभूत शिक्षालाई बुझिन्छ भने उनीहरू वचनको आधारभूत शिक्षा मात्र चाहन्थे भनेको वचनको आधारभूत शिक्षा मात्रै, जुन साधारण कुराहरू है। हामीले नयाँ विश्वासीलाई वचनको सरल र आधारभूत कुराहरूबाट चाहिँ हामीले सिकाइन्छ भने सिकाइन्छ, तर सधैँभरि चाहिँ त्यो सरल र आधारभूत शिक्षा आत्मिक जीवनको लागि पर्याप्त छैन। हामी सानो बच्चा जन्माउँछौँ, सानो बच्चालाई हामीले सुरुमा जन्मिने बित्तिकै कसैले पनि त्यो खानेकुराहरू दिँदैनौँ, अथवा कसैले पनि ल आफ्नो सन्तान नयाँ सन्तान आयो, कसैले भेट्न आउने मान्छेले पिज्जा बर्गर ल्याएर मोमो चाउमिन ल्याएर खुवाउँदैन, दिँदैन, भेट्दैनौँ। सुरुमा चाहिँ आधारभूत कुराहरू चाहिने, बालकलाई चाहिने एउटा दुध खुवाउँछौँ भने, आमाको दुध खुवाउँछौँ भने, त्यसै गरी हामी नयाँ विश्वासीहरूलाई पनि हामी वचनको आधारभूत कुराहरूद्वारा हामी सुरुवात गर्दछौँ, सिकाउँदछौँ भने यसै गरी हामी लामो समयसम्म विश्वासी भइसके पनि उसलाई साधारण आधारभूत कुराहरू मात्रै सिकाइराख्नु चाहिँ त्यो आत्मिक जीवनको लागि पर्याप्त छैन। हामी जति उमेर बढ्दै गयो त्यसरी हामी शारीरिक रूपमा हेर्ने हो भने बालक चाहिँ जन्मिँदाखेरि हामी केही समयसम्म हामी 4-5 महिना 6 महिनासम्म दुधले मात्रै पुग्छ भने त्यसो 6 महिना पछाडिको कुराहरूमा चाहिँ हामी बालकलाई चाहिँ बिस्तारै बिस्तारै खानेकुराहरू, पोसिलो खानेकुराहरू चाहिँ खुवाउँदै गर्दछौँ। त्यसै गरी त्यो अब 1 वर्षको बच्चा 2 वर्षको बच्चालाई दुध मात्रै खुवाएर पुग्दैन, त्यसलाई चाहिँ आत्मिकी भोजन, जस्तै हामी शारीरिक रूपमा जसरी शारीरिक भोजनहरू खाँदै गर्छौँ, खादिलो पौष्टिक तत्त्वहरू खाँदै गर्छौँ है, त्यसै गरी हामी आत्मिक क्षेत्रमा पनि, हाम्रो आत्मिक जीवनमा पनि सधैँभरि जुन आधारभूत शिक्षाहरू मात्रै हामीले सिकेर चाहिँ हाम्रो आत्मिक जीवन चाहिँ वृद्धि हुँदैन अथवा हाम्रो आत्मिक जीवनको लागि चाहिँ यो पर्याप्त हुँदैन। त्यसले हामीले आधारभूत शिक्षा मात्र होइन, हामीले परमेश्वरको वचन चाहिँ गहिराई रूपमा बुझ्नु पर्दछ अथवा सिक्नु पर्दछ। दुध महत्त्वपूर्ण हो, महत्त्वपूर्ण पनि छ, किनभने यसले पूर्ण पोषण दिँदैन। दुध महत्त्वपूर्ण छ तर यसले पूर्ण पोषण दिँदैन, हामीलाई चाहिने जति चाहिँ यसले दिँदैन, पूर्ण रूपमा चाहिँ पोषण दिँदैन। अपूर्ण पोषण खाएपछि कुपोषण हुन्छ। अपूर्ण जुन शरीरलाई चाहिने जति पौष्टिक तत्त्व खाना भोजन खाएनौँ भने त्यसले चाहिँ कुपोषण हुन्छ। त्यसै गरी हामी दुध मिठो हुन्छ र खान सजिलो पनि हुन्छ है, हामी दुध मिठो लाग्छ सबैलाई, दुध मिठो पनि हुन्छ, खान सजिलो पनि हुन्छ, तर दुध मात्र खाएर चाहिँ बलियो हुन सक्दैन। कोही मानिस पनि मैले सधैँ दुधै दुध खान्छु त्यस कारणले चाहिँ म बलियो छु भनेर कोही पनि अहिलेसम्म त्यस्तो व्यक्ति चाहिँ हामीले देखेको छैन र कसैको कानमा मुखबाट चाहिँ हामीले सुनेको छैन।
त्यस कारणले हामी दुध खान सजिलो हुन्छ, मिठो पनि हुन्छ, तर त्यसले मात्रै हाम्रो शरीर चाहिँ बलियो हुन सक्दैन। त्यसैले हामीले चाहिँ हाम्रो उमेर अनुसार, उमेरको अवधि अनुसार चाहिँ हामीले चाहिँ दुध मात्र होइन, पौष्टिक तत्त्वहरू जुन खादिलो अहरिलो खानेकुराहरू पनि हामीले खानुपर्छ। त्यसैले हामी सधैँभरि परमेश्वरको वचनको निम्ति प्रार्थना गर्ने कुराहरू कसरी प्रार्थना गर्ने अझै पनि सिकाउनु पर्छ, हैन। हामी विश्वास गरेको 10-15 वर्ष भइसक्यो, 4-5 वर्ष भइसक्यो, 2-3 वर्ष भइसक्यो, अझै पनि प्रार्थना गर्न आउँदैन, अझै पनि सङ्गति जानका लागि अल्छी गर्दछ भने यो कुराहरूले चाहिँ अझै पनि दुध खुवाउनै पर्छ, अझै पनि दुध खाँदै हुनुहुन्छ। त्यस कारणले हामीले आफ्नो जीवनलाई चाहिँ दुध मात्रै खाइरहने हो कि अझै हामीले पौष्टिक तत्त्वहरू, खाँदिलो कुराहरू खाँदै जाने हो, त्यो कुराहरू हामीले बुझ्नु पर्दछ। यसरी अब परिणाम, अब पौष्टिक कुपोषण, आत्मिक कुपोषण भए पछाडि हामी कस्तो हुन्छ भन्दाखेरि यसको परिणामहरू चाहिँ हामी देख्न सकिन्छ। 13 को क खण्डमा दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन। दुध मात्र खाएर, दुध मात्रै खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन। धार्मिकताको वचनमा निपुण अनिपुण हुन्छ, निपुण हुँदैन, अनिपुण हुन्छ भने यसले चाहिँ परिपक्व हुँदैन। दुध मात्र खाएर बाँच्ने मानिस आत्मिकी धार्मिकताको वचनमा चाहिँ अपरिपक्व हुन्छ, परिपक्व हुँदैन। आधारभूत शिक्षा आवश्यक छ, तर आत्मिक बुद्धिको लागि, आत्मिक वृद्धिको लागि चाहिँ यो मात्र पर्याप्त छैन। आधारभूत शिक्षाहरूले मात्रै आत्मिक वृद्धिको लागि चाहिँ पर्याप्त हुँदैन। वचनको आधारभूत शिक्षा मात्र भएकोले उनीहरू धार्मिकताको वचनमा निपुण थिएन। आधारभूत शिक्षाहरू भएको हुनाले चाहिँ उनीहरू चाहिँ आत्मिक वृद्धिमा, आत्मिक परिपक्वतामा परिपक्वता थिएन। वचनमा चाहिँ अपरिपक्व व्यक्तिले वचनको गहिरो र सैद्धान्तिक कुराहरूको, सैद्धान्तिक विषयहरूमा चाहिँ तर्क वितर्क गर्न सक्दैन अथवा तर्क वितर्क गर्न चाहिँ नसक्ने हुन्छ। यदि हामीसँग अहिले झुटो शिक्षाहरू छ्याप छ्याप छौँ, हामी उनीहरूसँग भेट भयो भने अथवा हामी अविश्वासी मानिसहरूसँग हाम्रो भेट भयो भने हामीलाई प्रश्न गर्दाखेरि हामी विभिन्न कुराहरूमा चाहिँ बाइबलीय कुराहरूमा अथवा सांसारिक कुराहरूमा बाइबलद्वारा हामी बाइबलीय आधार मानेर चाहिँ तर्क वितर्कहरू गर्दछौँ भने हामी अपरिपक्व भएको हुनाले हामीले तर्क वितर्क गर्न सक्दैन अथवा उनीहरूले चाहिँ हामीले बाइबलको आधारभूत कुराहरू मात्रै हामीले जानेको हुनाले हामीले उनीहरूसँग चाहिँ हामीले तर्क वितर्क गर्न सक्दैनौँ अथवा हामीले उनीहरूलाई चाहिँ परमेश्वरको बारेमा चाहिँ बाइबलद्वारा हामीले देखाउन सकिँदैन, बुझाउन चाहिँ सकिँदैन। अनि आफ्नो विश्वासको रक्षा गर्न नसक्ने हुन्छ, हामी आफ्नो विश्वासको रक्षा चाहिँ गर्न नसक्ने हुन्छ है। आत्मिक कुपोषण भए पछाडि हामी आफ्नो विश्वास चाहिँ रक्षा गर्न नसक्नुहुन्छ र परीक्षा आइपर्दाखेरि हामी विश्वासबाट चाहिँ पछि हट्न पनि सक्छौँ है। कति मानिसहरू अलिकति परीक्षा, अलिकति गाह्रो कष्टहरू आउँदाखेरि त्यही हो, कुपोषण, आत्मिक कुपोषण लागे पछाडि विश्वासबाट पछि हट्छौँ है, विश्वासबाट पछि हट्छौँ, विश्वासलाई चाहिँ हामी त्याग दिन्छौँ अथवा परमेश्वरसँगको सम्बन्धबाट चाहिँ हामी बहिरिन्छौँ। त्यसरी अब शैतानले येशू ख्रीष्टलाई पनि परीक्षामा पार्नुभयो, तर शैतानले उजाड स्थानमा वचनबाट येशू ख्रीष्टको परीक्षा गरेको बेला है, येशू ख्रीष्टले वचनलाई नै दाबी गरेर चाहिँ परीक्षामाथि चाहिँ विजय भएका थिए है येशू ख्रीष्टले, किनकि उहाँ वचनमा चाहिँ निपुण हुनुहुन्थ्यो, वचनमा चाहिँ परिपक्व हुनुहुन्थ्यो। त्यसै कारणले येशू ख्रीष्टले वचनलाई नै दाबी गरेर शैतानको परीक्षाबाट चाहिँ विजयी हुनुभएको कुरा हामी यहाँ पाउँदछौँ भने आत्मिक परिपक्वतामा बालकै हुन्छ। अर्को कुरो हामी 13 को ख खण्डमा हेर्यौँ भने आत्मिक परिपक्वतामा बालकै हुन्छ, किनकि त्यो बालकै हुन्छ। दुध मात्र खाएर बाँच्ने मानिसलाई धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। दुध मात्र खाने, आधारभूत शिक्षाहरू मात्रै सिकेर बस्ने व्यक्तिहरू चाहिँ आत्मिकी अपरिपक्वता अथवा बालकै हुन्छ।
आत्मिक कुपोषण लागेको व्यक्ति ठिक प्रकारले आत्मिक रूपमा चाहिँ वृद्धि हुन सक्दैन र बालकै हुन्छ। कुपोषण लागेको व्यक्ति, रोग लागेको व्यक्ति चाहिँ वृद्धि हुँदैन है, किनभने उसलाई रोग लागिसकेको हुन्छ। ठिक प्रकारले उसले उसको उमेर अनुसार अथवा त्यो स्वस्थ हुनुपर्ने कुराहरू, बढ्नुपर्ने उमेर अनुसार शारीरिक बनावटहरू बढ्नुपर्ने कुराहरू, शरीरका अङ्गहरूले चलाउनु पर्ने, काम गर्नुपर्ने कुराहरूमा चाहिँ उसले ठिक तरिकाले काम गर्न सक्दैन भने हामी आत्मिक कुपोषण लागेको व्यक्ति पनि ठिक प्रकारले आत्मिक रूपमा हामी वृद्धि हुन सक्दैनन् र बालकै हुन्छ। हामी आत्मिक रूपमा बालकै हुन्छ। विश्वासमा नयाँ हुँदा ख्रीष्टमा बालक जस्तो हुनु पर्छ, हुनु असल र स्वाभाविक कुरो हो। ख्रीष्टमा चाहिँ हामी नयाँ हुँदा, विश्वासमा नयाँ हुँदा ख्रीष्टमा बालक जस्तै हुनु असल र स्वाभाविक कुरो हो भने सधैँ बालक नै भइरहनु पर्छ, सधैँ बालक नै भइरहनु पर्छ। भइराख्नु चाहिँ आत्मिकी रोग हो, आत्मिकी कुपोषण हो। सधैँ हामी सुरुमा विश्वासमा आउँछौँ, विश्वासमा हामी बालक जस्तै हुनुपर्छ, असल र स्वाभाविक कुरा हो भने हामी सधैँ विश्वासी भइसकेपछि सधैँ नयाँ विश्वासी त भइरहँदैनन्, हैन। त्यसरी हामी सधैँ नयाँ भइरहँदैन। त्यसै गरी हामी सधैँ नयाँ नै भइराख्ने अथवा सधैँ के भन्छ यहाँ दुध मात्रै खाइरहने हो भने, हामी सधैँ आधारभूत शिक्षाहरू मात्रै सिकिराख्ने हो भने यो चाहिँ हाम्रो आत्मिक कुपोषण हो। यो चाहिँ हामीलाई आत्मिक रोग हो है, तथा आत्मिक कुपोषणको परिणाम हो यो है। त्यसै गरी यो चाहिँ एउटा आत्मिक कुपोषणको परिणाम हो। ख्रीष्टलाई विश्वास गर्ने कुरामा बालक जस्तो भए पनि, ख्रीष्टलाई विश्वास गर्ने कुरामा बालक जस्तो भए पनि बुझाइमा हामी परिपक्वतामा बढ्दै जानुपर्छ। बुझाइमा हामीले परमेश्वरको वचनलाई बुझ्ने कुराहरूमा है, बुझ्नुपर्ने कुराहरूमा चाहिँ हामी बढ्दै जानुपर्दछ। बुझाइमा चाहिँ हामी परिपक्वतामा बढ्दै अति आवश्यक छ, बढ्नु चाहिँ अति आवश्यक। जस्तै 10 वर्षको उमेरमा पनि 2 वर्षको बालकले जस्तै व्यवहार गर्छ भने कुनै पनि व्यक्तिले 10 वर्षको उमेरमा चाहिँ 2 वर्षको बालक जस्तै व्यवहार गर्नु भनेको कुपोषणको परिणाम हो। 10 वर्षको बच्चाले कस्तो किसिमको चाहिँ व्यवहार गर्नुपर्छ, कस्तो किसिमले चाहिँ बढ्नुपर्छ, कस्तो किसिमले चाहिँ बोल्नुपर्छ, कुन तरिकाले चाहिँ हिँड्नुपर्छ, उसले चाहिँ 10 वर्षको बच्चाले चाहिँ उमेरको बच्चाले चाहिँ 2 वर्षको उमेरको बच्चाले जस्तै घस्रेर हिँड्न थाल्यो भने, भर्खर ताते ताते तोते बोली बोल्न थाल्यो भने उसलाई चाहिँ कुनै न कुनै समस्या भएको हामी बुझ्दछौँ है। त्यसै गरी हामी विश्वासीहरू पनि हामी 10 वर्षको पुरानो विश्वासीले भर्खर आएको 2-3 महिनाको विश्वासी, 1 वर्षको विश्वासीले जस्तै परमेश्वरको वचनको बारेमा साधारण कुराहरू सिक्दैछन् अथवा सोध्दैछन् भने त्यो चाहिँ हाम्रो आत्मिकी रोग हो। यो चाहिँ हामीलाई चाहिँ आत्मिक कुपोषण लागेको हामी यसलाई चाहिँ हामी बुझ्दछौँ भने अब उपचार, हामीले आत्मिक कुपोषण लागिसक्यो अथवा हामीलाई चाहिँ आत्मिक रूपमा हामी अपरिपक्व छौँ भने अब उपचार विधि पनि खोज्नु पऱ्यो नि। ल रोग लागिहाल्यो, अब म त केही गर्न सक्दिनँ भने हरेस खाएर हामी बस्दैनौँ, हैन। हामी चाहिँ यसलाई रोग लागे पछाडि चाहिँ हामी उपचार विधि पनि खोज्दछौँ, कसरी चाहिँ ठिक हुन्छ, कुन प्रकारले चाहिँ हामी स्वस्थ बन्न सक्छौँ भनेर चाहिँ हामी उपचार विधि पनि खोज्दछौँ, उपचार गर्दछौँ भने हामी 14 पदमा हेर्छ, खाँदिलो भोजन त परिपक्व मानिसहरूको निम्ति हो, यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। है, अरिलो तथा खदिलो भोजन खाने, हामीले पहिलो कुरो छ अरिलो खाँदिलो भोजनहरू खाने। कमा हामी 14 कमा खाँदिलो भोजन र परिपक्व मानिसहरूको निम्ति हो। परिपक्व मानिसहरू हौँ, आज हामी परिपक्व मानिसहरू हौँ, त्यसैले हामी दुध होइन, आज हामीले खाँदिलो भोजनहरू है, अनि अरिलो हाम्रो शरीरलाई चाहिँ केले चाहिँ बढी तागत दिन्छ त्यो कुराहरू हामी खाने भोजन चाहिँ खाने। दुध मात्र खाएर कुपोषण भएको कारण परिपक्व तथा आत्मिक रूपमा स्वस्थ हुनको लागि खाँदिलो भोजन खानुपर्छ। हामीले दुध मात्र होइन, आधारभूत शिक्षाहरू मात्र होइन, परमेश्वरको बारेमा हामीले विशिष्ट शिक्षाहरू पनि हामीले सिक्नु पर्दछ भने विश्वासको सुरुवाती समयमा आधारभूत शिक्षा काफी हुन्छ, तर अब विश्वासमा परिपक्वतामा बढ्दै जानको लागि चाहिँ वचनको गहिरो र गाह्रो विषयहरूको बारेमा पनि बुझ्नु आवश्यक छ। वचनको गाह्रो र गहिरो कुराहरू पनि बुझ्नु आवश्यक छ।
हामीले उपचार, आत्मिकी कुपोषणको उपचार गर्नुपर्दा हामीले खाँदिलो भोजनहरू खाने, अर्थात् परमेश्वरको वचनलाई चाहिँ वचनको गहिरो र गाह्रो कुराहरू विषयहरूमा पनि बारे पनि हामीले बुझ्न आवश्यक छ। तसर्थ अब दुध मात्र खाने बानी हटाएर, अब दुध मात्र खाने बानी हटाएर खाँदिलो भोजन खाने बानी बसाल्नुपर्छ। खाँदिलो भोजन खाने बानी बसाल्नुपर्छ र आत्मिक कुपोषणलाई चाहिँ हटाउनुपर्छ। आत्मिक कुपोषणलाई चाहिँ हामीले हटाउनु पर्दछ। अविरल मानसिक शक्तिको अभ्यास है, हामी देख्न सकिन्छौँ 14 ख अध्यायमा ख खण्डमा यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। है, अविरल मानसिक शक्तिको अभ्यास भनेको हामीले शक्तिले चाहिँ, मानसिक शक्तिले चाहिँ हामीले कसरी अभ्यास गर्ने, वचनप्रतिको मानसिक शक्तिको निरन्तर अभ्यासले चाहिँ हाम्रो के हुँदछ भने मानिसको ज्ञानेन्द्रियको प्रगति गर्छ। ज्ञानेन्द्रिय भनेको हाम्रो हेर्ने कान, सुन्ने कान, हेर्ने आँखा लगायत हाम्रो बोल्ने जिब्रो, यिनीहरूको चाहिँ हाम्रो प्रत्येक हामीले यी ज्ञानेन्द्रियहरूको चाहिँ हाम्रो प्रगति हुन्छ। हामीले परमेश्वरको वचनलाई सुन्दै गर्दाखेरि हाम्रो कानलाई चाहिँ चनाखो बनाउँछ है। त्यसै गरी हामी परमेश्वरको वचनलाई हेर्दै गर्दाखेरि, पढ्दै गर्दाखेरि चाहिँ हामीले परमेश्वरको वचनलाई हेर्दै गर्दाखेरि जति हामीले धेरै हेऱ्यौँ उति नै हाम्रो आँखालाई तेजिलो बनाउँछ। अथवा हामीले परमेश्वरको वचनलाई चाहिँ स्पष्ट तरिकाले अलिकति अलिकति छेउ देख्ने बित्तिकै हामीले त्यसलाई चाहिँ यो भनेको रहेछ हामीले बुझ्न सकिन्छ। त्यसरी हाम्रो मनस्थितिलाई पनि मानसिक शक्तिको पनि विकास गराउँदछ है। हामीले तर्क वितर्कहरू गर्न सक्ने हुन्छ। हामी परमेश्वरको वचनमा हामी जति ज्ञान हुन्छौँ, बढ्दै जान्छौँ, त्यति नै हामीले परमेश्वरको वचनप्रति चाहिँ हामीले तर्क वितर्कहरू गर्न सक्छ। भन्नाले हामीले अरूहरूलाई पनि सिकाउन सकिन्छ। परमेश्वरको वचनद्वारा हामीले सिकाउन सकिन्छ। वचनको निरन्तर अभ्यासले मानिसलाई चाहिँ सही र गलत शिक्षा छुट्याउन सक्ने बनाउँछ। सही शिक्षा के हो, गलत शिक्षा के हो, त्यो कुराहरू चाहिँ हामीले छुट्याउन सकिन्छ। असल र खराब छुट्याउन सक्ने भएको हुन्छ अभ्यासद्वारा, निरन्तर अभ्यासद्वारा। हामीले निरन्तर वचन पढ्ने अभ्यास, सुन्ने अभ्यासद्वारा चाहिँ हामीले असल र खराब कुराहरू के हो भनेर चाहिँ हामीले छुट्याउन सक्ने भएको हुन्छ। अनि परमेश्वरलाई के कुराले चाहिँ प्रसन्न पार्छ, के कुराले चाहिँ दुःख अथवा दुखी पार्छ भन्ने कुराहरू पनि हामीले छुट्याउन सक्छौँ। यसरी हामीले निरन्तर हाम्रो अभ्यास गऱ्यो भने, निरन्तर सुन्ने बानी, पढ्ने बानी गऱ्यो भने चाहिँ, सिक्ने बानी, सिकाउने बानी भयो भने चाहिँ हामीले असल र खराब कुराहरू पनि छुट्याउन सक्छ भने परमेश्वरलाई चाहिँ हामीले गरेको के कुराले चाहिँ प्रसन्न हुन्छ अथवा हामीले के गर्दाखेरि चाहिँ परमेश्वर चाहिँ दुखी हुनुहुन्छ भन्ने कुराहरू हामीले छुट्याउन सक्छौँ। यदि यो हामी आत्मिक कुपोषण लागेको कारणले मानिसहरू अहिले के गर्दछन्, झुटो शिक्षा आएर हामी विश्वासमा लागिरहेको व्यक्तिहरू पनि आत्मिक कुपोषण भएको कारणले गर्दाखेरि झुटो शिक्षाहरू आउँछ, प्रचार गर्छ, यही नै हो भनेर, अनि केही बाइबलका केही एक दुईवटा पदहरूद्वारा चाहिँ उल्टो पाल्टो गरेर चाहिँ अर्थ लगाइदिन्छ। अनि त्यसपछि हो नै रहेछ, ए हामी त गलतमा रहेछौँ। जुन सत्य कुरामा हुँदा पनि सत्य परमेश्वरलाई चाहिँ हामीले पछ्याइरहेता भए पनि त्यो झुटो शिक्षाहरू आएर एक दुईवटा पद पढेर चाहिँ उल्टो पाल्टो गरेर अर्थ लगाइदिएपछि बाहाकिन्छौँ, हामी विश्वासबाट चाहिँ बाहाकिन्छौँ। यो चाहिँ हाम्रो आत्मिक कुपोषणको कारणले हो। जति पनि हामी विश्वास गर्दछौँ, हामी आधारभूत शिक्षाहरू मात्रै सिकिरहेको भएको हुनाले चाहिँ हामीलाई चाहिँ यो कुराहरूले चाहिँ हामीले असल र खराब कुराहरू छुट्याउन नसकेपछि चाहिँ हामी अर्काले जे भन्यो, अरूले जे भन्यो त्यसकै पछि हामी लाग्ने गर्दछौँ। त्यसपछि मानसिक शक्तिको अभ्यास गर्ने केही तरिकाहरू अथवा मानसिक शक्ति चाहिँ अब कसरी हामीले तयार गर्ने, कसरी चाहिँ हामीले अभ्यास गर्ने है, मानसिक शक्तिहरू चाहिँ शक्तिको अभ्यास गर्ने केही तरिकाहरू चाहिँ आज मैले ल्याएको छु। सङ्गतिमा वचन ध्यान दिएर सुन्ने है, सङ्गतिमा चाहिँ वचन ध्यान दिएर सुन्ने, वचनको नोट लेख्ने अथवा रेकर्ड गर्ने बानी गर्नुपर्दछ, जस कारणले गर्दाखेरि चाहिँ हामी पछि गएर सुन्न सकिन्छ अथवा हामी सम्झिन सकिन्छ। हामीले एकचोटि सुनेको कुराहरू हामी धेरैजनाको कमजोरी हो, यो मानिसहरूमा चाहिँ धेरै मानिसहरूमा कमजोरी हो, हामी सबैजनामा चाहिँ यो कमजोरी हुन्छ। एकचोटि सुनेको वचनलाई चाहिँ हामीले पछि भरे भोलि चाहिँ हामीले सम्झन सकिँदैन। त्यसैले हामीले कहीँ कतै नोटमा लेखेर राख्यौँ भने अथवा रेकर्ड गरेर राख्यौँ भने हामीले आवश्यक परेको बेलामा हामीले पल्ट्याएर हेर्न सकिन्छौँ अथवा हामीले बजाएर सुन्न सकिन्छौँ। त्यसैले यो बानीहरू चाहिँ हामीले बसाल्ने गर्नुपर्दछ भने घरमा नियमित बाइबल अध्ययन गर्ने र बोल्ने नोटहरू चाहिँ पढ्ने गर्नुपर्दछ। नियमित सङ्गति जाने, हामी घरेलु सङ्गतिहरू गर्दछौँ, बिहानी झिसमिसे सङ्गतिहरू गर्दछौँ, आराधना सङ्गति हुन्छ, बाल सङ्गति हुन्छ, होइन? उमेर अनुसारको हामी दिदीबहिनी सङ्गति, जवान सङ्गति, हामी उमेर अनुसारको हामी सङ्गतिहरूमा चाहिँ जाने गर्नुपर्छ, सङ्गतिमा चाहिँ बस्ने गर्नुपर्दछ भने पास्टर अगुवाहरूसँग चाहिँ सरसल्लाह लिएर तालिम तथा शिक्षाहरू चाहिँ लिन चाहिँ अग्रसर चाहिँ हुनुपर्छ। आफूलाई चाहिँ उपयुक्त तालिमहरू लिनका लागि चाहिँ हामी आफै अग्रसर हुनुपर्दछ भने आज निष्कर्षमा हामी के बुझ्दछौँ भने आज हामीलाई आत्मिकी कुपोषण भएको छ कि छैन, हामी आत्मिकी कुपोषणसँग हामी लड्दैछ कि छैन है, परमेश्वरको वचनलाई हामीले कुन आधारमा चाहिँ हामीले सिकिरहेको छौँ। आज हामी विश्वास गरेको हामी धेरैजना हुनुहुन्छ यहाँ, हामीले हाम्रो विश्वास गरेको समय एउटै नहुन सक्छ, किनभने हामी अगाडि पछाडि विश्वास गरेर चाहिँ परमेश्वरलाई चिनेको व्यक्तिहरू हुन्छौँ। त्यसैले हामी आफूले आफैलाई मनन गर्ने हो, अरूले भनिदिने होइन। यो कुराहरू अरूले भन्दाखेरि ए तपाईँ त विश्वास गरेको 10 वर्ष भइसक्यो, 20 वर्ष भइसक्यो, अझै पनि यो कुराहरू तपाईँलाई थाहै छैन भन्यो भने यदि मैले कसैले यसरी भनिहाल्यो भने त्यो व्यक्तिको मन दुख्छ है। त्यसैले यो कुराहरू अरूले भनिराख्नु पर्दैन अथवा अरूले भन्नै पर्छ भन्ने कुरा पनि होइन। यो कुराहरू आफैले सिक्ने हो। परमेश्वरसँगको सम्बन्धलाई चाहिँ, आफ्नो सम्बन्धलाई चाहिँ आफैले बढाउने हो। त्यही भएर चाहिँ यो कुराहरू अरूले भन्नुभन्दा पनि आफूले सुने पछाडि, आफूले जाने पछाडि, आफूले बुझिसके पछाडि चाहिँ आफैले मनन गर्ने कुराहरू हो। अब चाहिँ मैले के खानुपर्छ है, परमेश्वरको वचनको कुराहरू चाहिँ अब मैले कुन प्रकारले चाहिँ सिक्दै जानुपर्छ, मेरो विश्वासको समय अथवा मेरो विश्वास गरेको उमेर चाहिँ यति भइसक्यो, अब मैले चाहिँ परमेश्वरको वचनलाई चाहिँ कुन आधारमा चाहिँ सिक्ने, कुन प्रकारले चाहिँ सिक्दै जाने भन्ने कुराहरू आज हामीले आफैले पनि हामीले बुझ्दै जानुपर्छ र सिक्दै जानु पर्दछ भने आजको वचनद्वारा हामीले चुनौतीको विषयहरू धेरै छन् है, हामीले धेरै चुनौतीहरू दिँदछ। विचार गर्नुहोस्, तपाईँले ख्रीष्टमा विश्वास गर्नुभएको कति समय भयो है। मैले यसरी भनिराख्दाखेरि मलाई हामीले यो भनिराख्नु पर्दैन अथवा मैले विश्वास गरेको यति वर्ष भयो भनेर हामीलाई उत्तर दिनु आवश्यक छैन है, कसैले पनि उत्तर दिनु आवश्यक छैन। विचार गर्नुहोस्, तपाईँले ख्रीष्टमा विश्वास गरेको कति समय भयो है, विचार मात्रै गर्नुहोस्, मलाई भन्नुहोस् भनेको छैन, विचार गर्नुहोस् है, विचार गर्नुहोस्। अनि त्यो समयमा चाहिँ आफ्नो आत्माको स्वास्थ्यको है, आत्माको स्वास्थ्यको लागि तपाईँले कति चाहिँ आत्मिक भोजन खानुभयो है, आत्मिक भोजन कति खानुभयो। जस्तै विश्वास गरेको समय अवधिभरिमा आजसम्मका विश्वास गरेको वर्षहरूमा समयहरूमा चाहिँ कति पटक अथवा कति चाहिँ आत्मिक भोजन चाहिँ खानुभयो अथवा परमेश्वरको वचन चाहिँ सुन्नुभयो, परमेश्वरको वचनलाई चाहिँ पढ्नुभयो भन्ने कुराहरू आउँदछ भने संसारको शिक्षाको हिसाब गर्ने हो भने है, हामी स्कुल संसारको शिक्षाको हिसाब गर्ने हो भने 10 वर्ष पढ्यो भने 10 पास हुन्छ, एसईई दिन्छौँ। अनि त्यसपछि 2 वर्ष पढ्नुभयो भने 2 वर्षमा चाहिँ हामी +2 पास गर्छौँ। त्यसै गरी हामी 4 वर्षमा चाहिँ के गर्छौँ, ब्याचलर पढ्छौँ, डिग्री पढ्छौँ। त्यसरी उमेर अनुसार अथवा समय अनुसार चाहिँ हामी सांसारिक शिक्षाको तहहरू चाहिँ पास गर्छौँ, सकाउँछौँ। त्यसै गरी हरेक हामीले सांसारिक शिक्षालाई जसरी हामीले परमेश्वरको वचनलाई यतिको महत्त्व दिइरहेको छ त, अनि बाइबलका कुराहरूलाई, बाइबलको वचनलाई चाहिँ हामीले पढेका छौँ त, महत्त्वपूर्ण कुरा जसरी महत्त्व दिएर हामीले बाइबललाई पढ्दैछौँ। अनि हरेक दिन हरेक हप्ता हामी बाइबलको वचन हामीले पढेका र सुनेका छौँ, तर के संसारको शिक्षालाई जस्तै महत्त्व दिएर पढिरहेका छौँ, वचनप्रति चाहिँ हामीले अगाडि बढिरहेका छौँ, जान सकेका छौँ, सिक्न सकेका छौँ भनेर यो कुराहरू हामीलाई चुनौती दिँदछ कि वचनप्रति चाहिँ आत्मिकी कान मन्द पारेर, वचनप्रति चाहिँ आत्मिकी कान मन्द पारेर आत्मिक कुपोषणको ग्रसित भएर चाहिँ बालकै भएर चाहिँ हामी नर्सरीमा अड्केर बसेका छौँ अनि प्रश्न गर्छ। हामी यदि आज चाहिँ हामी विश्वास गरेको 10 वर्ष भइसक्यो, मानौँ हामी 10 वर्ष भइसक्यौँ विश्वास गरेर, ख्रीष्ट येशूमा नयाँ भएर जन्मेको हामी 10 वर्ष भइसक्यो भने आज हामीले त एसईसी पास गर्नुपर्ने उमेर पो हो त हाम्रो, हैन? तर आज चाहिँ हामी परमेश्वरको वचनलाई सुन्नको लागि, आत्मिक वचनलाई सुन्नको लागि मन्द कान भएर, आलस्य भएर, निन्द्रा भएर, अल्छी भएर चाहिँ हामी के आज 10 वर्षसम्म पनि त्यही नर्सरीमा हामी अड्केर बसेका त छैनौँ, हैन? ती कुराहरू चाहिँ आज हामीलाई चुनौतीका कुराहरू धेरै छन्। त्यसैले हामी आत्मिकी कुपोषण हुनबाट चाहिँ हामी जोगौँ, अथवा आत्मिकी कुपोषण यदि लागिहालेको छ भने, हामीमा यो लक्षणहरू देखा परेको छ भने आज नै हामीले उपचार विधिहरू प्रयोग गरौँ र आत्मिकी कुपोषणबाट हामी छुटकारा हुन सकौँ। आजको वचनद्वारा हामीलाई यही कुराहरू।